रुमको दृश्य।
निशा, औ निशा, लौ, यो केटी त कहाँ गयो? खै कहाँ गइसक्यो हेर्नु। लौ, यहाँ पनि छैन। निशा, औ निशा। औ आम्मामा, के बोलाएको हौ? वासरुम गएको थियो। अब कुरै त्यस्तो छ। फ्रेसर्सको लागि नाटक नगर्नु? गरौँ न। तिमी, म, प्रियंका भइहाल्छु। अब अर्पणालाई त कल गर्नु छ नि।
ल, त्यसो भए अर्पणालाई फोन चाहिँ गरिहालौँ त।
अहिले क्लास पनि आउँदैन। ल, ल।
ए, ठिक।
हेलो। अर्पणा, हेलो। आज क्लास आउँछौ? वा, के भयो? के भन्छौ? ल, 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 नरुवा, केही हुँदैन। सुन न, फ्रेसर्सको लागि नाटक गर्नुपर्ने। अनि आज प्रेजेन्टेसन पनि त छ। ल, ल, आऊ, राखेँ।
के भएछ हौ?
केही नराम्रो खबर पो छ क्या? अनि औ, दुःखको खबर। अर्पणा आउनुको लागि दैलोबाट बाइकमा मात्रै निस्केको थिएछ कि, एक्सिडेन्ट गरेको रहेछ नि हौ। छिङ्ला टेकेर मारेको। ल, ल, आउँछ, क्लासको लागि ढिलो भइसक्यो, जाउँ न आज।
दृश्य 2, क्लासरुम।
खोइ त हौ, सबैजना आइसक्यो, हाम्रै साथीहरू मात्रै ढिलो गर्छन्।
गुड मर्निङ, प्रियंका।
आउँदैछ, अन्त जहिले ढिलो गर्छ, यिनीहरू के भएको भएको?
त्यही त है, आइसक्नु पर्ने थियो समयसम्म त। साथीहरू, गुड मर्निङ श्रद्धाञ्जली। अन्त साथी हो, हाम्रो फ्रेसर्स आयोजना गर्ने कुरा हुँदैछ। यसमा हामी पनि एउटा नाटक त प्रस्तुत गर्नु पर्ने नि, होइन र?
खै, हामी त गर्ने पो भएको छौँ त। अस्ति मलाई त अल्बिना निशाले पनि कल गरेर भनेको रहेछ त हौ।
गुड मर्निङ साथीहरू।
औ, तिमीहरूले चाहिँ नाटक गर्दैछौ अरे, हामीलाई नभनी गरेको?
ए।
हामीलाई चाहिँ किन नभनेको?
ए, तिमीहरू क्लासमा पो?
अब भनेको भए त होइन, गर्थ्यौँ नि।
अर्पणाले चाहिँ नाटक लेख्दैछ कि, ऊ आएपछि उम्रेको पात्र दिउँ न कि।
गुड मर्निङ है साथीहरू।
गुड मर्निङ, अर्पणा।
होइन, के हो, जहिलेको तहिले ढिलो पो त। अनि तिमीहरूलाई थाहा छैन, हिरोको एन्ट्री लास्टमा।
हिरो त होइन, जिरो चाहिँ पक्का हो है। हिरो पनि, जिरो भए पनि अर्पणै त हो। औ, सुन न, श्रद्धाञ्जली र कविता त रिसाइरहेको छ है, हामीले नाटकमा भनेन भनेर।
ल, के भन्छौ? मलाई त नाटकमा फल्कै रहेछ। अस्तिको पालामा पनि मेरो प्रिय साथी गुमाएँ। हिजो अस्ति पनि धेरैको मन दुखाएँ। आज फेरि उनीहरू रिसाएछन्।
हुनु तिमी त क्लास त औँसी पूर्णिमामा पो।
ल, ल, घाम लाग्नु।
दृश्य 3, क्लासरुमको दृश्य।
औ कविता, मलाई त कस्तो मन दुख्यो हौ। सुन न, मेरो मुटुमा सुन सुन फुटेको पनि सुन्दैछु। नाटक गर्थ्यौँ, तर औ भने उम्रेको पात्र पो दिन्छ। अब होइन, जसले राम्रो गर्छ, राम्रोसँग गर्न सक्छ, उसलाई पो दिनु पर्यो त होइन?
अर्पणाले पनि त भन्दा हुन्थ्यो नि।
हामीसँग धेरै लामो समय पनि छैन। वेशभूषा चाहिँ के लाएर गर्ने नि, त्यो पनि त सल्लाह गर्नु पर्यो।
त्यही त, अब यतिकै लाउनुपर्छ होला, होइन र?
के भन्छ? यतिकै गरिदिउँ है।
दृश्य 4, फ्रेसर्सको दिन, फ्रेसर्सको मञ्चमा। आज फ्रेसर्स प्रोग्रामको उपलक्ष्यमा हाम्रा तेस्रो सत्रको विद्यार्थीहरूले सानो नाटक तयार पारेका छन् र त्यस नाटकलाई प्रस्तुत गर्नका निम्ति म मञ्चमा निम्ताइरहेको छु। मेरा सत्रका साथीहरू कृपया गरेर आइदिनुहोस् होला। र यस नाटकको पात्र विवरण गर्नुपर्दाखेरि हामीसँग हुनुहुन्छ म सञ्चालक, अनि कविता छोरी, अल्बिना छोरीको साथी, श्रद्धाञ्जली, प्रियंका र श्रद्धाञ्जली, प्रियंका, श्रद्धाञ्जली, निशा र अर्पणा गाउँको काकीहरू र प्रियंका चाहिँ आमा। र प्रस्तुत छ नाटक दृश्य 4, फ्रेसर्सको दृश्य, फ्रेसर्सको प्रोग्राम।
औ साथी, म पनि आइपुगेँ, सँगै रिल्स बनाऊँ न।
मैले नि स्टेप सिकेको छु हो। ल, यसो गर कि।
वान, टू, थ्री। के भएको, हाँ? घरको कामहरू लत्थाली यसो कम्मरै मस्काइ बस्ने बसेर।
आमामामामामा, आज चाहिँ यसको आमाको बर्थडे चाहिँ नमिठो गाली रहेछ।
के भयो? नम्बरले काममा साह्रै हल्ला सुनिँदैछ त।
किन गनगन गरेको हौ?
ए, यो दुईटा झ्याम्पुतरहरू मात्रै। घरको काम गर्न पर्दैन? ल, ल, ल।
फोनमा रिल्स बनाएर सबै कुराहरू बिर्सिसकेका छन् हौ।
त्यही त, यति यति छोटा छोटा फोनको अगाडि ल ल कम्मर मस्काइ बस्छ। यस्तो त हाम्रो संस्कारमा छैन है।
त्यो त ठिकै भन्नुभयो बहिनी। अब अहिलेको समयमा बाबा आमाको, बाबा दाजुभाइको अगाडि यति भुँडी देखाएर नाच्न होइन। हो, डाइलग चाहिँ ऊ काकीको पो देख्दैछ।
अनि नानीहरू भएपछि त संस्कारमा पो बस्नुपर्छ त हौ। छोरीचेलीको काम भनेको त घर सुँघार्ने, चुलो पो फुक्ने हो त हौ। के काकी बसेको यसरी? हामीले यिनीहरूको समयमा कति धेरै काम गर्थ्यौँ, कति दुःख गरेको। यिनीहरूले केही कुराको कष्ट दुःख सहनु परेको छैन, केले थाहा हुन्छ र?
होइन, कस्तो कुरा गर्नुहुन्छ हौ बहिनी?
नमस्ते काकी।
सोचमा त परिवर्तन ल्याउनुपर्छ त। हामीलाई हाम्रा आमा बाबाले संस्कारमा हिँड्न त सिकाउनु भयो, हामी हिँडी पनि रहेका छौँ। तर याद छ नि हामीलाई, हामीले कति हाम्रो इच्छा, आकाङ्क्षा, सपनाहरू कति मारेका छौँ, त्यो कुराको पनि त ख्याल गर्नु पर्यो नि, हो कि होइन?
आमा, मलाई पनि त थाहा छ, अहिलेको समाजमा सामाजिक सञ्जालको धेरै दुरुपयोग भइरहेको छ, तर यसको सदुपयोगहरू पनि त छ नि। फेरि नृत्य गर्न मलाई अति मनपर्छ। अनि यो एउटा हाम्रो गाउँको पाठशाला बाहेक अरू कहाँ नै मैले आफ्नो कलालाई प्रदर्शन गर्न सक्छु? यही एउटा सामाजिक सञ्जाल त हो नि, जसबाट मैले धेरै आफ्नो कलालाई प्रदर्शन गर्न सकिरहेको छु।
काकी, हामी चाहिँ खाली खाली समयमा मात्रै त गर्छौँ नि।
हामीले धेरै कुरा दुःख गरेर आएका छौँ, त्यही भएर हामी हाम्रा छोरीचेलीहरूबाट पनि त्यही अपेक्षा गर्छौँ। तर अब समय परिवर्तन भइसकेको छ। हामीले उनीहरूलाई उनीहरूको सोच विचार अनुसार, उनीहरूको इच्छा अनुसार अघि बढ्न प्रोत्साहन गरौँ न। उनीहरूको रुचि केमा छ, त्यो बुझ्ने प्रयास गरौँ न। कि के भन्नुहुन्छ तपाईँहरू?
सबैजनालाई त थाहै होला होइन, अहिलेको विश्वको सबैभन्दा नम्बर 1 सेफ पुरुषै हुनुहुन्छ। अनि खाना पकाउन, चुल्हा पोल्न, यी सबै काम त नारीको मात्र होइन नि, यो त पुरुषले पनि त गर्न सक्छ। अनि फेरि हामीले सिकिरहेको छौँ भने आज के समयमा कहाँ कहाँ के काम लाग्छ, कसलाई थाहा होइन र?
हो, बेसी जान्ने भयो भने त भोलिको दिनमा तँ चाहिँ बाहिर काम गरेर तेरो बुढा चाहिँ घरमा खाना मात्रै बनाउँदै बस्छ होला नि।
कहाँ पऱ्यो त हौ? मेरो
बन्धनमा नराखौँ। उनीहरूको इच्छा अनुसार, उनीहरूको व्यवहार, उनीहरूले के चाहेका छन् त्यसलाई बुझ्ने प्रयास गरौँ न हामी।
के कस्तो लाग्यो तिमीलाई? कुनि है, म त जान्दिनँ।